छ न्यू डे न्यू ब्लग आइसकेको छ। म मिलन छेत्री, जतिजना पनि हेर्दै जतिजना सबैजना welcome गर्छु मेरो युट्युब च्यानलमा। के छ मेरो दाजुभाइ र प्यारा प्यारा दिदीबहिनीहरू, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आफ्नो घरमा हुनुहुन्छ र सेफ हुनुहुन्छ होइन। अनि हिजो चाहिँ चितवनमा पानी परेको थियो, जस्ट आज चाहिँ शीतल छ होइन। मौसम पनि एकदम दामी है, राम्रो छ है। अनि आज म कहाँ जानेवाला छु तपाईँलाई थाहा छ होला होइन। म चाहिँ आज झरना जाने सोचिरहेको छु होइन। गर्मी पनि धेरै छ नि त, एकदम गर्मी छ नि त चितवनमा। अनि म झरना जाने सोचिरहेको छु। अनि साइकल पनि छ मसँग यहाँ। अनि चाहिँ म त्यही सोचिरहेको छु होइन, छिटोभन्दा छिटो चाहिँ पुग्नु पऱ्यो। अनि सो जतिजना पनि हेर्दै हुनुहुन्छ, जतिजना तपाईँहरूलाई भनिरहेको छु, एक लाइक गरिदिनु होला होइन। अनि च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भाइलाई सपोर्ट गर्नु पऱ्यो, 100K subscriber पुऱ्याउनु पऱ्यो, 100 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो छिटोभन्दा छिटो। अनि म अझै मेहनत गरिरहेको छु, सो म अझै राम्रो राम्रो गर्नेवाला छु। सो प्लिज भाइलाई सपोर्ट गर्नु होला है। अनि म मिल्छु तपाईँलाई अगाडि। अनि कस्तो भन्ने एउटा चिज चाहिँ औडा लागेर आउँछ क्या, जहिले यस्तो हुन्छ क्या। म जुन बेला चाहिँ भिडियो बनाउन सोचिरहन्छु नि त्यति बेला चाहिँ होइन पानी पर्ने बेलै हुन्छ क्या, या पानी पर्छ या हावाहुरी सर्छ क्या। अहिले पनि त्यस्तो कालो कालो बादल भइरहेछ क्या, मलाई औडा लागिरहेछ किन यस्तो के। अनि के साह्रो दुश्मनी हो मसँग, मैले के खाइदिएँ र त्यस्तो, जहिले किन यस्तो गर्नुपर्छ र मसँग। चाहिँ एकदम फास्ट कुदाइरहेको छु म त होइन, छिटोभन्दा छिटो गएर देखाउँ भनिरहेको छु। फेरि आउँदाखेरि पनि ढिलो हुन्छ मलाई थाहा छ पक्कै पनि। ठ्याक्क आउँदा घर आउँदाखेरि 6 या 7 बज्छ होला, 100% 7 बज्छ होइन। अनि म चाहिँ त्यही भएर एकदम फास्ट जानु पऱ्यो होइन। अनि तपाईँहरूलाई पनि देखाउँछु। सो भिडियोलाई फुल वाच गर्नु होला, भिडियोलाई फुल वाच गर्नु होला तपाईँहरू होइन। तपाईँहरू हेर्दै हुनुहुन्न यहाँ, भाइले सपोर्ट गर्नु पऱ्यो नि त। चस्मा लगाएर कस्तो देख्छ मलाई, कस्तो देख्छ, ह्यान्डसम देख्छ। ए बस भन्नै पर्दैन मलाई, म जन्मजाति ह्यान्डसम हो कि, जन्मजाति ह्यान्डसम हो कि, घमण्ड भन्ने फेरि एक थोपा छैन मनमा। अनि म चाहिँ जस्तै भएर चाहिँ अब फास्ट कुदाउनु पऱ्यो भनेको पानी चाहिँ पर्ला पर्ला जस्तो छ यार, हेर्नु त त्यो कालो भइसक्यो। यस्तै हुन्छ क्या मेरो पालोमा, जहिले यस्तै हुन्छ साला, किन हो यस्तो पानी पर्ला पर्ला जस्तो हुन्छ होइन। अनि म त छिटोभन्दा छिटो कुदाएर चाहिँ आइहाल्छु म त होइन, तपाईँलाई देखाउँछु होइन, अनि आइहाल्छु यार। म चाहिँ बजार आइसकेको छु होइन। त्यो हेर्दाखेरि जति टाढा छ नि, कत्रो टाढा देखिरहेको थियो होइन। यस्तो स्पिड कुदाएर लिएर आइरहेको छु होइन, मेरो घुँडा दुखिरहेको छ कसम भने, एउटा घुँडा दुखिरहेको छ कि। जस म चाहिँ अहिले बजारमा छु होइन। अब बजार चाहिँ कटिसक्यो, अब छिट्टो उता पनि पुग्नु पऱ्यो झर्नामा, तर टाढा छ कि। पदमपुरको चाहिँ मैले जुन बाहिर घर देखाइरहेको थिएँ नि त, त्यो त नजिक थियो नि त। अनि चाहिँ बडा टाढा छ कि साला, अब सोध्नु पऱ्यो कताबाट जानुपर्छ कि। जतिजना पनि हेर्दैछ नि, के भन्छु भने नि, कहिले पनि होइन लाइफमा गिभअप चाहिँ नखानु के होइन। सकेसम्म आफ्नो बेस्ट दिन खोज्नु होइन, ट्राई गरिराख्नु होइन। तर लाइफसँग चाहिँ यसरी हार खानु भएन क्या होइन, कहिले पनि त्यस्तो हार खानु भएन होइन। बेस्ट दिनु होइन, सकेसम्म बेस्ट दिनु क्या। तपाईँहरू आफ्नो लाइफमा हार खानु भयो भने त अनि के फाइदा त्यसको चाहिँ होइन। सो लाइफमा चाहिँ कहिले पनि हार नखानु, आफ्नो एकदम बेस्ट टु बेस्ट दिनु पऱ्यो होइन। म पनि चाहिँ साइकल चलाएर यहाँसम्म त्यहाँ यत्रो टाढा छ होइन, गइरहेको छु नि त, मैले पनि त हार खाएको छैन नि त। सो तपाईँले पनि म के भन्छु नि त, अब आफ्नो लाइफमा चाहिँ कहिले पनि गिभअप नगर्नु के, सकेसम्म एकदम ट्राई गर्नु के, बेस्ट दिन खोज्नु के है, बेस्ट दिनु के। तपाईँहरूले हार खायो भने कहिले पनि केही हुनेवाला होइन। सो बेस्ट गर्नु, आफ्नो बेस्ट दिनुहोस्, बेस्ट गर्नु, बेस्ट। उकालोमा साइकल तान्नै सकेर माको चाहिँ फ्या फ्या भइरहेको छु, पसिना आइसक्यो यार मलाई त। तट यो साइकलले पनि धान्न सकेन यार, यस्तो उकालोमा धान्न गरेर पुरा खुट्टा दुखिरहेछ यार। उकालोमा चढाउन सकेन सकेन क्या, छ्या। उकालोमा चढाउन सकेन साइकल, पुरा धान्नै सकिरहेन क्या साइकलले। बल्ल तल्ल मरी मरी तानी तानी पुरो पसिना पसिना भएपछि बल्ल चाहिँ यहाँमा आइसकेछ यार। तपाईँलाई हेर्नु यस्तो दामी भ्यू देख्छ, बबाल देख्छ क्या पहाड। हेर्नु न यहाँबाट कस्तो नजिक देखिरहेको, कसम भने बबाल देखिरहेको क्या, कस्तो राम्रो देखिरहेको छ है। कालो कालो बादल भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ, मलाई थाहा छ होइन। पसिनाले त म लोत भइसक्यो, मेरो सर्ट पनि भिजिसक्यो यार, एउटा भइसक्यो छ्यात। म त लोत परिदिइरहेको कि, थाकिसक्यो, फ्या फ्या भइसक्यो क्या। अनि एकछिनपछि चाहिँ मलाई के सोच आयो होइन, म यहीँबाट फर्किदिउँ जस्तो लागिरहेको थियो क्या। अनि फेरि एकछिन सोचेँ मनमा, अनि यत्रो टाढाबाट आएर अनि त्यो मेरो भिडियो बनाएको होइन, यत्रो टाढाबाट आइरहेको छु होइन, अनि त्यो मैले भिडियो बनाएको त्यो अर्थै भएन नि त्यसको चाहिँ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ के सोचेँ भने अब गिभअप गरिदिनु होइन, बरु घर ढिलो पुग्छु केही छैन होइन, तर म तपाईँहरूलाई देखाइदिन्छु भनेर चाहिँ त्यही भएर चाहिँ म यहाँ आएको होइन। अनि तपाईँहरू प्लिज भाइलाई एक लाइक गरिदिनु होला होइन। पसिनाले फ्या फ्या भइसक्यो म होइन, त्यसमा चाहिँ साइकल चलाइरहेको छु, साइकल चलाइरहेको छु, साइकल चलाएर हिँडिरहेको छु यस्तो जङ्गलमा, हेर्न सक्नुहुन्छ जङ्गलमा होइन, यत्रो टाढाबाट आइरहेको छु कि। सो प्लिज भाइलाई लाइक गरिदिनु होला, सपोर्ट गर्नु होला, अहिले पनि भनिरहेको छु म है। कसम होइन, मुटु त फुट्ला जस्तो भइरहेको थियो यार एकछिन।
मस्त जोक मारा रे, या हँस रे हलकट हाँस।
त्यो उकालोमा चढाउँदा चढाउँदा आम्मा कसम भने म त फ्या फ्या भइदिरहेको कसम भने यार एकछिन त म। यस्तो दाजुभाइ हेर्न सक्नुहुन्छ कस्तो जङ्गलमा बाटो फेरि यस्तो। अरे दाजुभाइहरू म पुगिसकेको छु। जस मेरो हालत देख्नु भएको नि तपाईँले कस्तो भइरहेको, फ्या फ्या भइरहेछ, पसिनाले भिजिरहेको छ, यो सब भिजेको छ क्या। यो निचार भने एक बाल्टी पानी भरिन्छ, स्योर भरिन्छ, त्यस्तो हालत भएको छ मेरो। तर
फाइनली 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 भेटियो, फाइनली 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 केटा र केटी हो।
दाजुभाइहरूमा आइसकेको छु मेरो स्विमिङ पुल। हेर्नुहोस् कस्तो दामी छ, आम्मा यस्तो चिसो पानी आएर बबाल देखिरहेछ यार, जस मजा आइरहेछ होइन। चिसो चिसो पानी कस्तो देखिरहेछ मलाई, दामी देखिरहेछ। झर्ना हेर्नु पछाडि झर्ना, रिग्रेट भइरहेछ तपाईँहरूलाई, रिग्रेट भइरहेछ होइन। ओ पानी कस्तो चिसो देखिरहेको के, जाइरहेछ ठन्डा ठन्डा कुल कुल, यहाँबाट जानु मन लागिरहेछ कसम भनेको यार, जस मजा आइरहेछ होइन। कस्तो देखिरहेछ मलाई झर्ना, कस्तो देखिरहेछ, ओ मजा आइरहेछ। तर शान्ति छ, कोही छैन यहाँ, हेर्नु कोही मान्छे छैन यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ दाजुभाइहरू, कोही छैन यहाँ, कोही छैन, म मात्रै छु। जस यत्रो टाढाबाट यहाँ आइपुगेँ, जस मलाई एकदम खुसी लाग्यो कि म आफ्नो ठाउँमा आइपुगेँ होइन। मैले चाहिँ जस्ट गिभअप गर्न पाइएन, यस्तो खुसी लागिरहेछ, चिसो चिसो पानी, जस मजा आइरहेछ कसम भने एकदम धेरै म खुसी मिलिरहेको, मलाई एकदम धेरै खुसी लागिरहेछ क्या। गहिरो नगरेर क्या, पहिला त थिएन क्या, यो वाल थिएन, अनि अहिले छ नि त। मा कसम कत्रो गहिरो नगरेर डर लागिसक्यो, उपर यहाँ छाती छाती पानी आइरहेको थियो यार। जस्ट एउटा छुट्टै मजा आइरहेको थियो। यो जति पनि थकान थियो नि त मेरो सबै मेटिसक्यो नि त। अनि यार मेरो पैसा हरायो
कैसा लगा मेरा मजाक?
उडा लागेर पानीमा डुब्यो त पैसा। झर्ना देखाउँछु भनेको छ, यही हो हाम्रो झर्ना होइन चितवनको, यो पनि एकदम भाइरल छ क्या। अनि तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला होइन। अनि म चाहिँ अब घर जान्छु होला, अब रात पनि पर्न लागेको छ, म छिटो पुग्नुपर्छ नि त। अनि एकदम जस्ट मजा आयो यार मलाई यहाँ नुहाउँदाखेरि, कोही पनि छैन, हेर्नु सक्नुहुन्न तपाईँ, कोही छैन क्या, म एक्लै मात्रै हो क्या। एकदम मजा आयो क्या यार मलाई त, एकदम मजा आएको। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ गैरीबारी झर्ना। 100को स्पिडमा जस्तो गरेर औडा लागिरहेछ, कसम डर लागेको छ हेर्नु, यस्तो फास्ट गइरहेको। अनि कस्तो भने मैले एउटा हातले चाहिँ समातिरहेको छु कि ब्रेक, अम्बो। जस्ट। अनि पानीमा नुहाउन चाहिँ एकदम मजा आयो मलाई चाहिँ, एकदम धेरै मजा आयो होइन नुहाउँदाखेरि। ओ ओ ओ ओ ओ मा कसम यस्तो हल्लिन्छ मा, यस्तो डेन्जर हल्लिरहेको छ क्या, तर मजा आइरहेछ क्या मलाई चाहिँ होइन। 100को स्पिडमा गरी बाबा यहाँबाट माथि जाँदाखेरि यस्तो भएको थियो नि मलाई त फ्या फ्या भएको थियो। अहिले चाहिँ मा कसम हेर्नु यहाँ ब्यालेन्स झर्ना पनि देखाइसक्यो होइन, गैरीबारीको झर्ना। तपाईँहरू कस्तो लाग्यो भन्नु होला होइन। अनि म चाहिँ धेरै बेर बसिनँ क्या त्यहाँ चाहिँ, अब किनभने अब मलाई घर जानु ढिलो पनि हुन्छ नि त, अनि त्यही भएर धेरै बेर बसिनँ क्या म। एकछिन बसेर राम्रो तरिकाले खेलेर होइन चित्त बुझेँ क्या मलाई जस होइन, आनन्द आयो होइन। अनि म घर जान्छु धेरै यार, ब्याट्री पनि सकिन लाग्यो क्या। फिलहाल चाहिँ अब म घर पुग्न पुग्न आँटिरहेको छु होइन। अनि फेरि कतिजना सोध्दै हुनुहुन्छ होला यति राति चाहिँ को चस्मा लाएर हिँड्छ होइन, पागल हो भन्ने सोच्नुहुन्छ होला, मलाई पनि थाहा छ तपाईँहरू त्यो सोच्नुहुन्छ। तर चाहिँ यो चस्मा किन लगाएको भन्दाखेरि एउटा सेफ्टीको लागि, साइकल चलाउँदाखेरि के होइन आँखामा किरा पस्छ क्या होइन, अनि आँखामा किरा पस्छ आँखामा किरा पस्छ नि त, त्यसको लागि सेफ्टी गरेँ मैले, त्यही भएर चस्मा लगाएको के, बुझ्नुभयो त? म एकैचोटि तपाईँलाई घरमा मिल्छु ल। सो फाइनली म घर आइपुगेछु होइन। अनि मलाई रुगा पनि लागिसक्यो क्या होइन, किन म त्यहाँ पानीमा यही लुगामा नुहाएको हो नि त, अनि लुगा सबै चिसो छ नि त, त्यही भएर चाहिँ रुगा पनि लागिसक्यो। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला, मन पऱ्यो भने प्लिज एक लाइक गरिदिनु होला भाइको लागि होइन। च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु। अनि म तपाईँलाई छिट्टै मिल्छु नेक्स्ट भ्लगमा। जय नेपाल।